ल, अब यो एमसिक्यूहरूको हेर्नु त, यिनीहरूको करेक्ट एन्सर के हुन जान्छ? जस्तै सुरुको क्वेसन हेर्नु त हाम्रो, which of the following drug is contraindicated in patient with bronchial asthma है। कुनै पनि पेसेन्टलाई के छ हाम्रो अस्थमा छ, ब्रोन्कियल अस्थमा छ भने तलको मध्ये कुन औषधि चाहिँ हाम्रो कन्ट्राइन्डिकेटेड हुन्छ अथवा हाम्रो दिँदैन होला? ल भन्नु त।
ए नम्बर छ, प्रोपानोल।
प्रोप्रानोलोल हो र भन्नु त?
प्रोप्रानोलोल दिँदैन।
राम्रोसँग पढ्नु त अप्सनहरू। के हुन्छ होला? ए, मैले के भनेको थिएँ त? ब्रोन्कियल अस्थमाहरूमा, सिओपिडीहरूमा हाम्रो नन सेलेक्टिभ बिटा ब्लकरहरू के हुन्छ त हाम्रो दिँदैन, हाइली कन्ट्राइन्डिकेटेड हुन्छ। त्यसको करेक्ट एन्सर के हुने भयो त हाम्रो प्रोप्रानोलोल नै हुने भयो है। तर अझै हेर्नु त हाम्रो अर्को भनेको क्लोनिडिन नै छ, इनालाप्रिल नै छ, अर्को भनेको निफेडिपिन नै छ है। जसमा यो इनालाप्रिलहरू नै के हुन्छ त हाम्रो दिन्छ कि दिँदैन होला हाम्रो? जस्तै अस्थमा यहाँ लेखा छ, जस्तै कफ छ अरे होइन, अस्थमा त कफ छ भने त्यति बेला दिने कि नदिने? इनालाप्रिल नै हाम्रो दिँदैन है। यदि दिने पर्ने के अरे हाम्रो दिनै पर्ने अवस्था आयो भने त्यति बेला हाम्रो प्रिकसनको साथमा दिन्छ है, नत्र जेनरली हाम्रो इनालाप्रिलहरू नि दिँदैन है। एसी 1 इन्हिबिटर अन्तर्गत पर्ने इनालाप्रिल, रेमिप्रिलहरू होइन, क्याप्टोप्रिलहरू, तिनीहरू भनेको तिनीहरूको साइड इफेक्टमा हामीले के पढेको थियो त? तिनीहरूले आज हाम्रो ड्राई कफ कज गर्ने हो है। त्यसैले यो दुइटै औषधिहरू हाम्रो दिन मिल्दैन है। तर यदि दुइटै आयो भने एज अ कम्पेयर टु अथवा एकर्डिङ टु अप्सन, त्यति बेला करेक्ट एन्सर भनेको तपाईँको प्रोप्रानोलोल नै हुने भयो है। र बोथ ए एन्ड सी लेखेर आयो भने त्यति बेला एन्सर भनेको बोथ ए एन्ड सी हुने है। अब यो प्रोप्रानोलोल किन दिँदैन भने, किनभने कि यसले चाहिँ हाम्रो ब्रेडिकाइनिनहरूको सिक्रेसन गरिदिन्छ, जुन रेस्पोन्सिबल हुन्छ हाम्रो ब्रोन्को कन्स्ट्रिक्सन गर्नुमा है। त्यसैले हाम्रो ब्रोन्कियल अस्थमा हाम्रो दिँदैन है, याद राख्नु है। अर्को हेर्नु त हाम्रो persistence dry cough may occur as a side effect of the following antihypertensive drug। अब तलको मध्ये कुन एन्टिहाइपरटेन्सिभले के गर्ने भयो त हाम्रो dry cough as a side effect cause गर्ने भयो? कुन होला त हाम्रो भन्नु त? भर्खर मैले भनेको छुइनँ कि।
इनालाप्रिल।
हो, इनालाप्रिल अथवा हाम्रो एसी 1 इन्हिबिटर अन्तर्गत जुन पनि औषधिहरू छन् तिनीहरूको side effect, most common side इफेक्टमा देखिने भनेको आज हाम्रो ड्राई कफ कज गर्ने भयो है। अर्को भनेको प्रेग्नेन्सीको अवस्थामा एन्टिहाइपरटेन्सिभ दिनु पर्यो अरे होइन र? त्यति बेला के दिनु होला त?
B number sir.
Be.
Methyl dopa.
के दिने त?
मिथाइल डोपा प्रेग्नेन्सीमा।
यति याद राख्नु होला, तपाईँहरूको प्रेग्नेन्सीको बेला दिनु पर्यो भने हामीले सेन्ट्रल सिम्पेथोलाइटिक्स अन्तर्गत पर्ने ड्रग्सहरू दिन्छ, जसमा मिथाइल डोपाहरू, क्लोनिडिनहरू हुन्छ है। यदि त्यो छैन भने त्यति बेला अर्को भनेको तपाईँको यो एटिनोलहरू दिन पाइयो अथवा क्याल्सियम च्यानल ब्लकरहरू दिन पाइयो। यो एटिनोल के होला हाम्रो, सिलेक्टिभ होला कि नन सिलेक्टिभ होला?
बिटा।
के भन्नुभयो?
नन सिलेक्टिभ, बिटा ब्लकर ग्रुपको औषधि।
त्यही त, बिटा ब्लकर अन्तर्गत पर्ने एटिनोल हाम्रो सिलेक्टिभ हो कि नन सिलेक्टिभ होला? यो भनेको सिलेक्टिभ हो है, नन सिलेक्टिभ होइन।
नन सिलेक्टिभ।
Non selective, non.
Non selective. Atenolol भनेको सिलेक्टिभ हो है, कार्डियो सेलेक्टिभ हो, बिटा 1 सेलेक्टिभ हो है, एटिनोल, मेटोप्रोलोल सेलेक्टिभ हो है। त्यसैले प्रेग्नेन्सी अवस्थामा नि दिन पाइयो है। अर्को भनेको हाम्रो अस्थमाहरू छ भने त्यति बेला नि दिन पाइयो है, याद राख्नु है। नन सेलेक्टिभमा पर्ने भनेको मैले के के भनेको थिएँ? नन सेलेक्टिभमा जस्तै हाम्रो प्रोप्रानोलोलहरू, टिमोलोलहरू, सोटालोलहरू पर्छ है। अर्को क्वेसन हेर्नु हाम्रो, the following antihypertensive is topically to treat alopecia है। अब तलको कुन एन्टिहाइपरटेन्सिभलाई एज अ के अरे त हाम्रो एलोपेसिया कन्डिसनमा युज गर्न सकिन्छ होला?
मिनोक्सिडिल।
हो, मिनोक्सिडिल है।
सी। मिनोक्सिडिल।
र यो मिनोक्सिडिल भनेको के हो त हाम्रो? यो भनेको एज अ पोटेन्ट भेजोडाइलेटर हो है। यो मिनोक्सिडिल सुरुमा डिस्कभर हुँदाखेरि हाम्रो एन्टिहाइपरटेन्सिभ ड्रग थियो, एज के त हाम्रो भेजोडाइलेटर, त्यो भनेको बिपीलाई रिड्युस गर्नलाई अथवा कन्ट्रोल गर्नलाई युज गरिन्थ्यो है। तर यो मिनोक्सिडिलहरूको युज गर्दा गर्दै के देखियो भने यिनीहरूको हामीले युज गर्दाखेरि अथवा टपिकल युज गर्दाखेरि हाम्रो पेसेन्ट्सहरूमा हेयर ग्रोथ भएको देखियो है। त्यसैले एज अ बिपीको लागि अल्टरनेटिभ अथवा सेपरेट ड्रग्सहरू अरू आयो र त्यसको सट्टा एज हामीले मिनोक्सिडिलहरूलाई बिपीको सट्टा युज गर्नुभन्दा राम्रो हाम्रो एज अ एलोपेसिया अथवा हाम्रो हेयर ग्रोथको रूपमा हाम्रो युज गर्न थाल्यो, के त हाम्रो टपिकल युज गर्न थाल्यो भनेर याद राख्नु है। अर्को हेर्नु त हाम्रो the current therapeutic indication of acetazolamide, frequently सोधिराख्ने लोकसेवामा पनि, अर्को भनेको तपाईँको काउन्सिल एक्जाममा पनि सोधिराख्ने क्वेसन हो। एसिटाजोलामाइडको फ्रिक्वेन्टली युज के होला त हाम्रो? के भनेको थिएँ मैले, याद गर्नु त हिजो क्लासेसमा।
B number sir, renal.
Renal insufficiency हो र भन्नु त?
यति चाँडो बिर्सिनुहुन्छ भने कस्तो हुन्छ र भन्नु त?
ग्लोकोमा।
ग्लाउकोमा।
हो, के के हो त हाम्रो?
ग्लाउकोमा।
ग्लोकोमा है। ग्लोकोमामा अर्को भनेको एक्युट माउन्टेन सिकनेसमा तपाईँको दिने भनेको एसिटाजोलामाइड हो है। तपाईँको तिनीहरू के हो त हाम्रो एज अ करेन्ट थेरापेटिक इन्डिकेसनको रूपमा हामीले युज गर्ने हो है। तर एसिटाजोलामाइड नि के अन्तर्गत पर्ने भयो त हाम्रो? त्यो पनि हाम्रो एज अ एन्टिहाइपरटेन्सिभ अन्तर्गत। त्यसमा नि के त हाम्रो कार्बोनिक एनहाइड्रेज इन्हिबिटर हो है। तर यसको करेन्टली युज हुनु भनेको ग्लोकोमाहरू भयो, अर्को भनेको एक्युट माउन्टेन सिकनेसमा। अथवा तपाईँलाई क्वेसन आइदियो कि which one of the following the drug of choice for के त एक्युट माउन्टेन सिकनेस है। एक्युट माउन्टेन सिकनेसमा के दिने हामीले? त्यो भनेको एसिटाजोलामाइड नै दिने हो है। अर्को क्वेसन हेर्नु त हाम्रो, select the diuretic that can causes gynecomastia होइन, hirsutism and menstrual disbalance as a side effect on long term use है। यी तलको मध्ये कुन डायरेटिकलाई हामीले लङ टर्म युज गर्यो भने गाइनेकोमास्टिया, हिर्सुटिजमहरू, अर्को भनेको मेन्स्ट्रुअल डिस्टर्बेन्स गर्न सक्छ होला? के होला त हाम्रो त्यो?
स्पाइरोनोल्याक्टोन बी, अप्सन बी।
के हो त हाम्रो? स्पाइरोनोलेक्टोन हो है। यो स्पाइरोनोलेक्टोन भनेको कुन एन्टिहाइपरटेन्सिभको ग्रुप अन्तर्गत पर्ने होला त हाम्रो?
पोटासियम बाइन्डिङ गरेर राख्छ के अरे।
हो, के त हाम्रो पोटासियम स्पेरिङ डायरेटिक हो है। र अर्को भनेको यो स्पाइरोनोलेक्टोन कस्तो अवस्थामा कन्ट्राइन्डिकेटेड हुन्छ त हाम्रो? कस्तो अवस्थामा दिँदैन होला त?
सिरोसिस अफ लिभरहरू भएको।
सिरोसिस अफ लिभर नै हुन सक्छ। अर्को हाम्रो स्पेसिफिक के थियो हाम्रो एडिआर अथवा कन्ट्राइन्डिकेसन नै भनौँ, नामबाट नै थाहा हुन्छ है, पोटासियम स्पेरिङ डायरेटिक हो। कस्तो अवस्थामा नदिने त?
हाइपरक्यालेमिया।
पोटासियम हाई भएको अवस्थामा।
त्यो भनेको हाइपरक्लेमिया है। हाइपरक्लेमियामा हाम्रो कन्ट्राइन्डिकेटेड हुन्छ अथवा यसको साइड इफेक्ट नै आज हाम्रो हाइपरक्लेमिया हुन सक्छ, किनभने कि यसले आज हाम्रो जति पनि सोडियम, पोटासियम होइन, क्याल्सियम जति नै इलेक्ट्रोलाइटहरू छ सबैको रिएब्जर्प्सनलाई इन्हिबिसन गर्ने हो, एक्सेप्ट वान। त्यो भनेको के हो त हाम्रो? त्यो भनेको पोटासियम हो है। त्यसैले हाइपरक्लेमियामा हामीले नदिने है अथवा कन्ट्राइन्डिकेटेड हुन्छ। अर्को हेर्नु त हाम्रो, the following can be used to antagonize the action of heparin। हेपारिनको एक्सनलाई एन्टागोनाइज ड्रग गर्ने ड्रग कुन होला त हाम्रो?
Protamine sulphate.
हो, यो एन्टागोनाइज भन्नाले केलाई जनाउँछ भने जस्तै हाम्रो हेपारिनको हामीले के को लागि दियो त? हामीले एन्टिकोगुलेन्टको लागि दियो। अब त्यो एन्टिकोगुलेन्ट चाहिएन अरे अथवा हेपारिनको ओभरडोज टक्सिसिटी भयो भने अथवा त्यसको एक्सन हामीले एन्टागोनाइज गर्नु पर्यो होइन, ठ्याक्कै त्यसको अपोजिट इफेक्ट गर्नु पर्यो भने त्यति बेला त्यसको एन्टिडोट भनेको प्रोटामिन सल्फेट चाहिँ हामीले दिने हो, याद राख्नुलाई है। अर्को भनेको एज अ प्रेग्नेन्सी अवस्थामा कुन दिने त हामीले?
हेपारिन।
हेपारिन।
प्रेग्नेन्सी अवस्थामा नि आज हामीले हेपारिन नै दिने हो है। अर्को हेर्नु त हाम्रो, Tranexamic acid is a specific antidote for के को लागि होला त हाम्रो?
फाइब्रिनोल्याक के हो यार, फाइब्रिनोलाइटिक ड्रग।
ए नम्बर।
ट्रान्जेमिक एसिड भनेको हाम्रो फाइब्रिनोलाइटिक ड्रग्सहरूको के हो त हाम्रो एन्टिडोट हो, जसको कारणले गर्दा हामीले केमा पढेको थियो? एन्टिफाइब्रिनोलाइटिक्समा आज हामीले ट्रान्जेमिक एसिड पढेको थियो। त्यो किन दिने त हामीले भन्नु त? ट्रान्जेमिक एसिडहरू किन दिने त हामीले? यसको काम के होला?
ब्लिडिङ स्टप गर्न।
हो, जस्तै कसैलाई कट भयो अथवा ट्रमाको केसेस छ, एक्सिडेन्ट परायो भने ब्लिडिङलाई रोक्नको लागि आज हामीले ट्रान्जेमिक एसिडहरू दिन्छ है। अर्को भनेको तपाईँहरूले हेर्नुभएको हाम्रो जेनरल प्र्याक्टिसमा के गर्छ भने जस्तै हाम्रो पिरियड आएको बेला होइन, हाम्रो वुमेनहरूमा पिरियड आएको बेला नि हाम्रो ट्रान्जेमिक एसिडहरू दिन्छ है। सेभियर आज हाम्रो हेभी पिरियड भयो, हाम्रो ब्लड लस हुँदैछ भने त्यति बेला नि हाम्रो ट्रान्जेमिक एसिडहरू दिन्छ है। त्यस्तै गरेर अर्को क्वेसन हेर्नु त हाम्रो, aspirin prolong bleeding time by inhibiting the synthesis of। एस्पिरिनले कसरी काम गर्ने होला त भन्नु त? एनएसआइडी एनएसआइडी पढाउने बेला मैले तपाईँलाई भनेको थिएँ, कुन हो त हाम्रो?
बी नम्बर सर।
साइक्लिक एएमपी, प्लेटलेट्समा काम गर्छ क्या त्यसले, एस्पिरिनले त।
साइक्लिक एएमपीलाई साइक्लिक एएमपीलाई इन्हिबिसन गर्ने हो र भन्नु त?
एन्टिप्लेटलेट।
एस्पिरिनहरूले काम गर्ने भनेको यो थ्रोम्बोक्सिन A2 इन्जाइमलाई के गर्ने हो त हाम्रो प्लेटहरूमा इन्हिबिसन गर्ने हो है, जसको कारणले गर्दा हाम्रो ब्लडहरू के हुनु भएन त हाम्रो क्लट हुन भएन है, याद राख्नु है। र एस्पिरिन भनेको आज लो डोजमा र हाई डोजमा फरक काम गर्छ। जस्तै लो डोजमा हामीले युज गर्यो भने एज अ एन्टिकोगुलेन्टको रूपमा काम गर्छ है। तर यो एस्पिरिनलाई नि हामीले हाई डोजमा युज गर्यो भने यसले चाहिँ के को रूपमा काम गर्ने हो त हाम्रो भन्नु त? हाई डोजमा थाहा छ कसैलाई?
पेन किलरको काम गर्छ।
हो, पेन किलर नै भन्दाखेरि तपाईँको एन्टिपाइरेटिकको रूपमा काम गर्छ है। जस्तै कोरोना कालहरूमा तपाईँहरूलाई मेबी थाहा होला कि थाहा छैन, कोरोना कालमा एज हाम्रो एस्प्रिनहरू नै दिन्थ्यो है। त्यो एस्प्रिनहरू एज जस्तै हाम्रो कोरोना कालमा के भएको थियो, पेसेन्टहरूलाई ज्वरो आउने, त्यति बेला पारासिटामोलहरूको सर्टेज भएको थियो। त्यति बेला एस्प्रिनहरू नै धेरै डक्टरले पेसेन्टहरूलाई दिएको थियो हाइडोजमा। त्यति बेला चाहिँ हाम्रो ज्वरोलाई निको गरिदिन सक्छ है। के त हाम्रो एस्प्रिनले हाइडोजमा एन्टिबायोटिकको रूपमा युज गर्ने हो, लो डोजमा याद हाम्रो एन्टिकोगुलेन्टको रूपमा युज हुन्छ है, याद राख्नु होला। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त हाम्रो constipation, ankle swelling and gum overgrowth are the side effect of the which of the class drug? के होला हाम्रो constipation, ankle swelling, gum overgrowth?
A number sir, calcium channel blocker.
हो, क्याल्सियम च्यानल ब्लकर्सहरूमा हामीले के हेरेको थियो त? क्याल्सियम च्यानल ब्लकर्स कुनै पनि मेडिसिनलाई, सरी, कुनै पनि पेसेन्टलाई दिँदाखेरि उनीहरूलाई आज कन्स्टिपेसन होइन, अर्को भनेको एङ्कल स्वेलिङहरू, पेरिफेरल इडेमाहरू, गम ओभर ग्रोथहरू देखिन सक्छ है। Most common side effect of the के हो त हाम्रो क्याल्सियम च्यानल ब्लकर्स हुने भयो है। अर्को भनेको यो ओपिओइड एनाल्जेसिक्सहरू, मर्फिनहरू, कोडिनहरू, यिनीहरूको मेजर साइड इफेक्ट के होला त हाम्रो?
कन्स्टिपेसन गराउँछ।
हजुर, के हुनु हो?
नसा दिने मेन भयो के अरे।
त्यो त याज त्यो त युजेस भएन, त्यसको side effect.
त्यस्तो। Constipation.
Constipation नै गर्न सक्छ, गुड। अरू मेजर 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 जसको कारणले तपाईँले सुन्नुभएको होला, जस्तै हाम्रो ओपिओइड्सहरू होइन, नार्कोटिक्सहरू कसैले जस्तै ट्रामाडोल, मर्फिनहरू, कोडिनहरू कसैले बढी खायो भने मान्छे पुरा फ्यान्ट हुन्छ, अनकन्सियस हुन्छ, डेथ नै हुन्छ।
मेजर।
कसरी हुन्छ होला त? के त होला नि साइड इफेक्ट त्यसको मेजर?
रेस्पिरेटरी।
ड्राउजिनेस भयो।
सेडेसन।
हो।
सेडेसन।
त्यो भनेको त हाम्रो रिस्पाइरेटरी डिप्रेसन है। त्यसलाई एज हाम्रो ब्रोन्को कन्स्ट्रिक्सन गर्ने हो, रिस्पाइरेटरी डिप्रेसन गर्ने हो, सर्टनेस अफ the breath हुने हो, जसको कारणले गर्दा के हुन्छ, हाम्रो पुरै रिस्पाइरेटरी सिस्टम अथवा हाम्रो लङ्सहरू के हुन्छ, हाम्रो प्यारालाइसिस भएर जान्छ यदि हामीले हाई डोजमा दियो भने अथवा ओभरडोज खायो कसैले है। त्यस कारणले गर्दा कोही खायो भने हाई डोजमा उनीहरूलाई रिस्पाइरेटरी डिप्रेसनको कारणले गर्दा अथवा रिस्पाइरेटरी प्यारालाइसिसको कारणले गर्दा के हुन्छ त हाम्रो त्यो पेसेन्ट्सहरूको डेथ हुन सक्छ। ए अस्ति मेरो चाहिँ त्यो हस्पिटल पोस्टिङ थियो, त्यसमा मैले आइसियुमा कतिजना हाम्रो एजको कतिजना केटाहरूलाई हेरेको थिएँ, कसैले ब्राउन सुगर, कसैले त्यो एज हाम्रो त्यो ट्रामाडोलहरू खाएर पुरा आइसियुमा श्वास श्वास यस्तो हालत थियो। त्यसको यो जुन ज हुन्छ नि हाम्रो यो मुखको जौ, त्यो त्यो भनेको तपाईँको लक भइसकेको थियो, त्यो तपाईँको हिलडुल गर्ने नसक्ने थियो, यस्तो अवस्थामा थियो। त्यसले चाहिँ ट्रामाडोल खाएको थियो हाई डोजमा, एकदम यस्तो खतरनाक हुन्छ यसको। रेस्पिरेटरीलाई डिप्रेसन गरिदिन्छ, मान्छे अनकन्सियसमा जान्छ अनि अर्को भनेको मान्छेको डेथ हुन सकिन्छ है। डेथ हुनु भनेको ओपिओइड्सहरूमा मेनली हाम्रो रेस्पिरेटरी डिप्रेसनले गर्दा हुने हो। अर्को भनेको बार्बिचुरेट्सहरू, फेनोबार्बिचुरेट्स तपाईँले सुन्नुभएको हो, तिनीहरूको पनि मेजर साइड इफेक्ट भनेको सेडेसन त भइ नै हाल्यो। अर्को भनेको रेस्पिरेटरी डिप्रेसन गर्ने हो, डोज डिपेन्डेन्ट इफेक्ट हुन्छ तिनीहरूको है। सुरुमा तपाईँलाई अनकन्सियस गर्छ, अर्को भनेको कोमामा लग्छ, कोमामा लगिसकेपछि मान्छेलाई मृत्यु पार्न सक्छ है। त्यसले नै आज हाम्रो रेस्पिरेटरी डिप्रेसन गर्ने हो है, याद राख्नु है। अर्को भनेको लोकल सरी जेनरल एनेस्थेसियाहरू, जे त्यसमा तपाईँको फेन्टानिलहरू होइन, केटामाइनहरू, उनीहरूले नि आज हाम्रो रेस्पिरेटरी डिप्रेसन गर्ने हो है, थाहा हुनु पऱ्यो है। त्यसैले त्यस्तो त्यस्तो इमर्जेन्सी ड्रग्सहरूको के गर्नु पऱ्यो हामीले? एकदम डोजहरू क्यालकुलेसन गरेर चाहिँ हामीले दिनु पऱ्यो, हाई डोजमा दिनु भएन है, नत्र पेसेन्ट्सहरूको जान जान सक्छ है, मृत्यु हुनसक्छ है, याद राख्नु है। र अर्को भनेको यो ओपिओइड्सहरूको होइन, कसैले टक्सिसिटी भयो त हाई डोजमा खायो भने त्यति बेला आज हामीले एन्टिडोटको रूपमा के दिने होला त?
नेलोक्सन।
हो, त्यो भनेको नेलोक्जन है, त्यो भनेको नेलोक्जन हो है। Naloxone is the antidote for के त? एन्टिडोट फर के त हाम्रो ओपिओइड्स टक्सिसिटी है। अर्को भनेको क्याल्सियम च्यानल ब्लकर्सहरूको ओभरडोज अथवा टक्सिसिटी भयो भने त्यति बेला के दिने त? क्याल्सियम च्यानल ब्लकर्स के दिने? नाममै नै छ यसको एन्टिडोट। क्याल्सियम च्यानल ब्लकर्सको एन्टिडोट के दिने त? अथवा ओभरडोज भयो, टक्सिसिटी भयो भने क्याल्सियम दिन्छ है। किनभने क्याल्सियम च्यानल ब्लकरले के गर्ने भयो त हाम्रो क्याल्सियमहरूलाई एक्स्ट्रा सेलुलरबाट इन्ट्रासेलुलरमा जान दिँदैन र हामीले क्याल्सियम दियो भने इन्ट्रासेलुलरमा हाम्रो क्याल्सियम जान्छ, ठ्याक्कै हाम्रो क्याल्सियम च्यानल ब्लकर्सको इफेक्टलाई के गर्ने भयो त हाम्रो एन्टागोनाइज गर्ने भयो है। त्यस्तै गरेर अर्को क्वेसन हेर्नु त हाम्रो is oral एन्टिकोगुलेन्ट, मध्ये कुन हाम्रो ओरल एन्टिकोगुलेन्ट होला?
वारफारिन। वारफारिन।
हो।
वारफारिन।
वारफारिन है। वारफारिनको एन्टिडोटको रूपमा के युज गर्ने त हामीले?
के टू के भिटामिन के भनेको होइन?
हो।
भिटामिन के।
भिटामिन के हो।
भिटामिन के। भिटामिन।
भिटामिन के युज गर्ने भयो है। अर्को हेर्नु त हाम्रो is an example of loop diuretic, तलको मध्ये कुन हाम्रो लुप डाइयुरेटिक इक्जाम्पल हो?
फुर्सेमाइड।
फ्रुसेमाइड।
हो, त्यो भनेको फ्रुसेमाइड है।
लुप अफ
यसले काम गर्ने भनेको ascending limb of loop of हेन्लेमा काम गर्ने हो। अर्को भनेको फ्रुसेमाइड खाँदाखेरि पेसेन्ट्सहरूमा मसल क्र्याम्प्सहरू जस्तो मोस्ट कमन देखिने साइड इफेक्ट हो है।
अर्को भनेको मेनिटोल है। मेनिटोल के होला त हाम्रो? Loop diuretic, thiazide, calcium channel blocker, osmotic diuretic के होला?
Osmotic Diuretic.
Osmotic.
हो, that is an example of osmotic diuretic है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो, which of the following is not anti hypertensive drug? तलको मध्ये कुन हाम्रो एन्टी हाइपरटेन्सिभ ड्रग होइन?
C number sir, digoxin.
Digoxin.
हो, डिजक्सिन। डिजक्सिन के हो त हाम्रो?
एन्टी एरिथमिक, सिसिएफहरूमा युज हुन्छ।
एन्टी एरिथमिक नि, त्यसमा नि आज हाम्रो पढ्ने भनेको कन्जेस्टिभ कार्डियाक फेलरमा युज गर्ने त्यो भनेको कार्डियाक ग्लाइकोसाइड अन्तर्गत पर्ने भनेको डिजक्सिन हो है, अथवा डिजिटक्सिन हो है। डिजक्सिन भनेको it is not anti hypertensive drug, it belongs to के त हाम्रो कार्डियाक ग्लाइकोसाइड है, जसको नर्मल डोज मैले कति भनेको थिएँ डिजक्सिनको, भन्नु त?
0.3 होला।
जिरो पोइन्ट
0.3।
0.25।
25 हो है, 25, 0.25 mg चाहिँ हाम्रो स्ट्यान्डर्ड डोज अफ के त डिजक्सिन हो है। अर्को हेर्नु त हाम्रो, muscle cramp is associated with, ल भन्नु त।
A number sir.
हो, त्यो भनेको फुर्सेमाइडले, as compare to other option फुर्सेमाइडले गर्ने हो है। अर्को हेर्नु त हाम्रो, which of the following anti hypertensive can cause tachycardia? कसकोमा पढेको थियो त हामीले? टेचिकार्डिया कसले कज गर्ने हो त हाम्रो?
एम्लोडिपिन।
एम्लोडिपिन हो र?
C number.
फुर्सेमाइड।
निफेडिपिन हो है। निफेडिपिनको मोस्ट कमन साइड इफेक्ट के भनेको टेचिकार्डिया, हार्ट बिटलाई के गर्ने त हाम्रो इन्क्रिज गर्ने भयो है। अर्को भनेको ब्रेडिकार्डिया है। ब्रेडिकार्डिया कुन औषधिको मोस्ट कमन साइड इफेक्ट होला हाम्रो?
D number.
के भन्नुभयो?
प्रोपानोल।
हो, प्रोप्रानोलोलहरूको मोस्ट कमन साइड इफेक्ट भनेको ब्रेडिकार्डिया है, याद हुनु पर्यो है। Bradycardia is the most common side effect of the propranolol है। अर्को भनेको amlodipine is available in, amlodipine कतिको स्ट्रेन्थमा हाम्रो एभाइलेबल हुने हो त हाम्रो मार्केटमा?
C number sir, 2.5, 5, 10।
हो, त्यो भनेको 2.5 mg, 5 mg, अर्को भनेको 10 mg है।
सी।
त्यस्तै गरेर अर्को हेर्नु हाम्रो, patient is taking digoxin, which of the following is monitor? कुनै पनि पेसेन्ट हाम्रो डिजक्सिन थेरापीमा छ अरे, then हामीले तलको मध्ये कुन चाहिँ हामीले मोनिटर गर्नुपर्ने हुन्छ?
पोटासियम।
हो, त्यो भनेको पोटासियम है, किनभने कि डिजक्सिन थेरापीमा पोटासियमको लेभल हाम्रो डिक्रिज भएर जान्छ है, याद राख्नु है। त्यसै गरी अर्को हाम्रो, simvastatin is best to take in at, कति बेला लिने त सिमभास्टेटिनहरू?
HS, HS.
यस, एचएस भन्नाले एट the bed time है, सुत्ने बेला हामीले खानुपर्ने हुन्छ। अर्को त हाम्रो, heparin can be given through, कुन रुटबाट दिन पाइयो heparin?
Both A and B, IV र एससी।
आइभी र एससी।
Intravenous as well as Subcutaneous दुइटै रुटबाट हामीले हेपारिनलाई दिन पाइयो है।
D.
त्यस्तै गरी अर्को लास्ट क्वेसन हेर्दा हाम्रो, प्रोप्रानोलोल is के होला? Non selective, cardio selective, mixed के होला?
B number sir.
Non selective.
हो, propranolol, sotalol, timolol is the example of non-selective beta blocker that can be bind to beta 1 अथवा as well as beta 2 receptor है। अर्को भनेको कार्डियो सेलेक्टिभ बिटा ब्लकर्समा के के पर्छ होला?
मेटाप्रोल।
मेटोप्रोलहरू, एटिनोलहरू चाहिँ याद राख्नु है। त्यो भनेको कार्डियो सेलेक्टिभ। मिक्स्डमा पर्ने भनेको त्यो भन्नाले अल्फा अथवा बिटा रिसेप्टर दुइटैमा बाइन्ड गरेर काम गर्ने भनेको कुन हुन सकिन्छ होला?
कार्डिभ के समथिङ छ एउटा।
कार्भेडिलोल, अर्को भनेको
कार्भेडिलोल र लाबिटालोल।
अर्को भनेको labetalol is the example of mixed के हो त हाम्रो सेलेक्टिभ है। त्यति कुरो चाहिँ याद राख्नु होला है। बुझ्नुभयो एमसिक्यूहरू? यो त सिम्पल फर्ममा छ है एमसिक्यूहरू, तर तपाईँको लास्ट इक्जाममा यति सिम्पलमा ठ्याक्कै एक लाइनमा क्वेसन आउँदैन है। यहाँबाट तपाईँहरूले एमसिक्यू अथवा यो के अरे क्लासेसबाट तपाईँहरूले लिने भनेको कन्सेप्ट लिनु है। तपाईँको कन्सेप्ट क्लियर छ भने एनपिसीले जति नै घुमाएर जस्तो नै क्वेसन सोध्यो भने तपाईँहरूले इजी रूपमा गर्न सक्नुहुन्छ है। तर ठ्याक्कै भन्नुहुन्छ कि यस्तो एक लाइनमा दुई लाइनमा क्वेसन आयो भने त्यति आउँदैन है। तपाईँको एउटै क्वेसन सिम्पल नै हुन्छ, तर तिन लाइन चार लाइनमा क्वेसन हुन्छ है। त्यो क्वेसन पढ्नुहुन्छ भने ठ्याक्कै त्यो क्वेसनले के भन्ने हो, के सोध्यो भने बुझ्नुभयो भने त्यसको करेक्ट एन्सर के हुन्छ तपाईँले गर्न सक्नुहुन्छ है। याद राख्नु है, एकदम सिम्पल फर्ममा ल this medicine, this side effect त्यस्तो सोध्दैन है, अलिकति घुमाएर सोध्छ। जस्तै 35 इयर मेल छ अथवा फिमेल छ, यस्तो केही डिजिज लागेको छ, यस्तो कन्डिसन छ, एउटा यस्तो मेडिसिन खाँदैछ जसमा यस्तो यस्तो सिम्टम देखियो अरे होइन, त्यसले गएर कम्प्लेन गर्यो अथवा फार्मासिस्टलाई भनेको मलाई किन यस्तो यस्तो देखियो भने तपाईँले के एजम्सन गर्न सक्नुहुन्छ, त्यो कुन मेडिसिनले गर्दा भएको होला भनेर त्यस्तो त्यस्तो केस रिलेटेड नै हाम्रो क्वेसन सोधिन्छ है। एकदम सिम्पल फर्ममा सोध्दैन है। त्यसैले बी प्रिपेयर है। यहाँबाट कन्सेप्ट क्लियर गरेर जानु, यो अस्तिको यस्तो छ त्यस्तो छ होइन, त्यो क्लियर गरेर जानु। त्यसबाट जस्तो नै घुमाएर क्वेसन आयो भने तपाईँले इजी रूपमा गर्न सक्नुहुन्छ है। ठिक छ सबजनालाई?